नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, मर्ने बेलामा कमिलाको पनि पखेटा आउँछ भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको पनि घमण्डको पखेटा लागेको थियो। उनमा यतिसम्मको घमण्डको उन्माद थियो कि उनले अरूलाई त मान्छे नै गन्दैनथे। त्यस्तै अरू पनि सत्ता, शक्ति र पदमा पुगेकाहरूले त्यस्तै व्यवहार गर्थे। तर भनिन्छ घमण्डले आफै सिद्धिन्छ। हो, त्यस्तै भएको छ नेपालमा अहिले। जेनजी नामक युवा युवतीको भिड सामु निरङ्कुश ओली 40 घण्टा पनि टिक्न नसकेर भाग्नु पर्यो। देशको नेतृत्व अहिले राजनीतिक नेतृत्वबाट खोसिएर स्वतन्त्र व्यक्तिको हातमा पुगेको छ, जसको मुख्य दोषी सरकारको नेतृत्व गरिरहेका तत्कालीन प्रधानमन्त्री ओली नै हुन् भने अन्य मन्त्री र सुरक्षा निकायको पनि सहयोगी भूमिका देखिन्छ। विद्यार्थीका टाउकोमा गोली हानेर शान्त पार्छु भन्ने ओलीको कदम नै पतनको कारण बन्न पुग्यो। राज्यले ठूलो अकल्पनीय मानवीय तथा भौतिक क्षति बेहोर्न बाध्य भयो। दुई दिनको जेएनजीको आँधीबेहरीले सत्ता ढल्यो, संसद जल्यो, सिंहदरबार जले, सर्वोच्च अदालत खरानी भयो। सत्तामा मोजमस्ती गरिरहेकाहरू एकाएक जनताको लात्ती र गाली खाँदै धोती न टोपी भएर भागे। निरङ्कुशताको कालो रात सकेर उज्यालो बिहानी आएको छ। वास्तवमा कसैले कल्पना पनि नगरेको यस्तो परिवर्तन दुई दिनमै कसरी सम्भव भयो? यिनै विषय उठान गर्नेछौँ आजको खबर भित्रको खबरमा। हो दर्शकवृन्द, अहिले देशको अवस्था नाजुक छ यिनै भ्रष्ट नेता र कर्मचारीहरूले गर्दा। युवाहरू बेरोजगार छन्। जुनै कार्यालयमा जाँदा पनि घुस बिना काम हुन गाह्रो छ। हुँदा हुँदा आलोचना सहन नसकेर सामाजिक सञ्जाल नै बन्द गर्न तम्सेपछि जनताको धैर्यताको सीमा नाघेको हो। पहिलो दिन सरकार पक्षबाट 19 जनाको हत्या भएपछि दोस्रो दिन देश तहस नहस भयो। विक्रम सम्वत 2048 सालदेखि सत्तामा निरन्तर रजगज गरिरहेको र अवकाश लिन मान्दै नमान्ने पुस्ताले जेएनजीलाई विद्रोह गर्न बाध्य बनाएपछि आजको अवस्था आएको हो।
विक्रमसम्म 2082 साल भदौ 23 गते सोमबारको दिन सामाजिक सञ्जाल बन्द एवं भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले सडक प्रदर्शन थालेको ऐतिहासिक दिन। बिहान 9 बजेदेखि नै युवाहरू माइतीघर मण्डलामा जम्मा भएर शान्तिपूर्ण प्रदर्शन सुरु गरेका थिए। र्याली दिउँसो बिस्तारै माइतीघरबाट नयाँ बानेश्वरतर्फ अगाडि बढ्दै थियो। बानेश्वर पुगेपछि भिड अनियन्त्रित भएको थियो। नियन्त्रण गर्न भन्दै सिधा गोली प्रहार हुन थाले। ठाउँको ठाउँ कलेज ड्रेसमै भएका विद्यार्थीहरू पुलिसको तातो गोली खाएर ढल्न थाले। त्यसपछि आन्दोलन शान्त हुनुको सट्टा झन उग्र बन्यो। सरकारको कर्फ्यूको परवाह नगरी आन्दोलनरत पक्ष दिनैभरि जाई लाग्न पछि परेन। दोस्रो दिन भदौ 24 गते सरकारले बिहानैदेखि कर्फ्यू लगाएको थियो, तर ठाउँ ठाउँमा स्वस्फूर्त बिहानैदेखि आन्दोलन चर्किन थाल्यो। 23 गते पहिलो दिनको प्रदर्शनमा सुरक्षाकर्मीले घातक बल प्रयोग गर्दाको परिणामस्वरूप नेपालमा अभूतपूर्व उथलपुथल भयो र आन्दोलन उत्कर्षमा पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली पदबाट राजीनामा दिन बाध्य भए। देशका धरोहर क्षतिग्रस्त भयो। देशको अर्थतन्त्र तहस नहस भयो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनैवटा अङ्ग आन्दोलनरत पक्षको नियन्त्रणमा गयो। विगतका आन्दोलन प्राय सत्ता प्रतिस्पर्धा वा चुनावी नारा वरिपरि केन्द्रित हुन्थे, तर यो आन्दोलन भने भ्रष्टाचार विरोध, शिक्षा सुधार, रोजगारी सिर्जना, लैङ्गिक समानता, अभिव्यक्ति स्वतन्त्रता, जलवायु न्याय र पारदर्शिता जस्ता मूलभूत प्रश्नमा केन्द्रित थियो। र अब नेपालको नेतृत्व केपी ओलीको हातबाट खोसेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सुम्पिएको छ।
नेपाली युवाले सोचेको जस्तै एउटा निरङ्कुश शासकको हातबाट देशको चाबी खोज्न सफल भए। यसबाट नयाँ नेपाल बन्ने धेरैको मनमा आशा पलाएको छ। वास्तवमा कसैले पनि नसोचेको र यसभन्दा अगाडि यत्रा राजनैतिक दलले बारम्बार कोसिस गर्दा पनि ल्याउन नसकेको परिवर्तन दुई दिनमै कसरी सफल भयो? सुरुमा कुरा गरौँ अहिले चर्चामा रहेको जेनजी पुस्ता के हो त? जेनजी भनेको सन् 1997 देखि 2012 को बीचमा जन्मेका मानिसहरूको समूह हो। यो पुस्तालाई डिजिटल नेटिभ्स पनि भनिन्छ, किनकि उनीहरूले इन्टरनेट, स्मार्टफोन र सामाजिक सञ्जालको युगमा हुर्केका छन्। जुन समूहलाई नेपालमा अल्लारे, अबुझ र काम नलाग्ने सोचिन्थ्यो, तर जेनजी समूह वास्तवमा त्यस्तो थिएन। यो पुस्ता नयाँ सोच र बुझाइसहित हुर्किएको पुस्तामा पर्दछ। लामो समयदेखि दलहरू सत्तामा पुग्दा भ्रष्टाचार, तस्करी र पद बिक्री वितरण, सरुवा बढुवा र नियुक्तिमा राजनैतिक हस्तक्षेपले राज्य संयन्त्रलाई नै पङ्गु बनाएको थाहा पाए। शिक्षा, स्वास्थ्य, प्रशासन, न्यायपालिका, सेना र प्रहरी जस्ता प्रमुख निकायमा दलको भागभण्डा र अयोग्य व्यक्तिको वर्चस्वले उनीहरूमा आक्रोश चुलिएको थियो। युवा पुस्ताले अबको विकल्प नयाँ राजनीतिक संस्कार हो भन्ने नारा लिएर आन्दोलन गर्न थाले, तर शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने सरकारको निर्णयले परिस्थितिलाई हिंसात्मक दिशामा धकेल्दा हालसम्म 70 भन्दा धेरै निहत्ता नेपालीले ज्यान गुमाउनु परेको छ। यसरी आन्दोलन र सत्ता परिवर्तन हुनुको पछाडि के छन् त कारणहरू? ओलीको दम्भ र आन्दोलनको पृष्ठभूमि। भुराभुरी र फुच्चाफुच्चीले यत्रो आन्दोलन गर्ला भनेर एमालेका सर्वेसर्वा केपी शर्मा ओलीले कहिल्यै सोचेनन्। न त 2046 को जनआन्दोलनपछि देश हाँक्नेले, न त 2063 को आन्दोलन तथा जनयुद्ध गर्नेले नै देश र जनताका विषयमा गहिरिएर सोचे। अनिगिनित गठबन्धनमा सरकार बनाएर सत्तामा पुगेर देश लुट्ने बाहेक कुनै पनि दलका प्रधानमन्त्री र नेता भनाउँदाले केही गरेनन्। आपसी झगडामा नै देश लुटिरहे। देशलाई बर्बादीमा पुर्याउनमा नेपाली काङ्ग्रेसका सभापति सातौं पटक प्रधानमन्त्री हुन लाइन लागेका शेरबहादुर देउबा, एमालेका आजीवन अध्यक्ष र 4 पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली, माओवादीका अध्यक्ष एवं कैयौं पटकका प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड लगायत नेतृत्वकर्ता र उनका मन्त्री तथा अन्य दलले बाँडीचुडी भागशान्ति खाने नेताहरू यस आन्दोलनको प्रमुख जिम्मेवार हुन्। जनतालाई कमैया नै ठानेर शासन गर्दै आए। देश र जनताको विषयमा बोल्नेलाई, भ्रष्टाचारको विषयमा बोल्नेलाई उनीहरूले शत्रु नै ठान्थे।
जेनजी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेनजी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो? जेनजी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ, त्यो जे पनि गर्न हुन्छ। जेनजी पुस्ता अलिअलि बुझ्दैन पनि होला, अलिक आलो काँचो पनि होला, तर आम रूपमा जेनजी पुस्ताले बुझ्छ, देशलाई माया गर्छ, देशको कानुनलाई माया गर्छ, कानुनी राजको कुरालाई जेनजी पुस्ताले माया गर्छ, अवश्य गर्छ। त्यसकारण जेनजी पुस्तालाई जसले भड्काउन खोजेका छन् त्यो बेकारको कुरा हो। जेनजी पुस्ता भड्काउने भनेर सुन्दैछु भोलितिर जेनजी पुस्ताको विद्रोह भनेर एउटा गर्ने अरे। जेनजी पुस्ता देशलाई माया गर्छ।
कमजोर सुरक्षा नीति र चरम दमन। आन्दोलन सुरु हुनु अघि नै सरकारलाई यसको सम्भावित प्रभावबारे थाहा थियो, तर पनि नेपाल प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरीको केन्द्रीय कार्यालयले समयमै प्रभावकारी रणनीति बनाउन सकेनन्। सामान्यतया विद्यार्थी आन्दोलनलाई संवाद मार्फत शान्तिपूर्ण रूपमा सम्बोधन गर्न सकिन्थ्यो, तर यसको सट्टा सरकारले बल प्रयोग गर्ने बाटो रोज्यो। काठमाडौँका सिडिओ छवि रिजाल र प्रहरी प्रमुख विश्व अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको निर्देशनमा जुन दमनकारी रणनीति अपनाए त्यसले निर्दोष विद्यार्थीहरूको ज्यान लियो। गोली छातीमा ताकेर हानिनु मानवाधिकारको ठाडो उल्लङ्घन हो। प्रहरीको सामान्य मापदण्ड अनुसार आन्दोलन नियन्त्रण गर्न सुरुमा माइकिङ, त्यसपछि लाठीचार्ज, अश्रु ग्यास, हवाई फायर र अन्ततः घुँडामुनि गोली हान्ने अधिकार मात्र हुन्छ। तर यसपटक त्यो प्रक्रियाको पूर्ण उल्लङ्घन भयो। राजनीतिक नेतृत्वको कमजोरी। ओली सरकारले दुई तिहाईको बल पाएर पनि राष्ट्रिय एकता, सुशासन र विकासको सट्टा व्यक्तिगत अहङ्कार, आफ्ना कार्यकर्ताको चाकडी र नातावादी प्रविधिलाई प्राथमिकता दियो। अदालत, अख्तियार, सेना, सशस्त्र र नेपाल प्रहरीमा सरुवा बढुवामा योग्यभन्दा अयोग्य र विवादित व्यक्तिलाई अगाडि सारियो। निजामती सेवामा पनि अनुभवी र वरिष्ठतालाई व्यवस्था गर्दै विवादित व्यक्तिलाई सचिवदेखि मुख्य सचिवसम्म बनाइयो। मन्त्रीहरू आफै आर्थिक अनियमिततामा मुछिँदा पनि प्रधानमन्त्रीले कारबाही गर्न अस्वीकार गरे। यसले मात्र होइन, छिमेकीसँगको सम्बन्ध व्यवस्थापनमा समेत ओली सरकार असफल रह्यो। जताभावी बोल्ने, आक्रामक कूटनीति अपनाउने प्रवृत्तिले अन्तर्राष्ट्रिय शक्ति नेपाल विरुद्ध खडा भए। देशकै नागरिक र आफ्नै पार्टीका कार्यकर्तालाई होच्याउने ओलीको शैलीले जनता र कार्यकर्ताबीच ठूलो दूरी बढायो। आन्दोलनपछि फैलिएको अराजकता। पहिलो दिन भएको 19 जना विद्यार्थीको हत्या भएपछि अभिभावकहरू आक्रोशित बने। प्रतिक्रियावादी व्यक्तिहरूले त्यसको फाइदा उठाए। सिंहदरबार, संसद भवन, राष्ट्रपति कार्यालयदेखि सरकारी कार्यालय र प्रहरी चौकीसम्म आगजनी भयो। यस्ता गतिविधिमा जेनजी समूहका केही व्यक्तिहरू संलग्न देखिए पनि वास्तविक आन्दोलनकारी नभई घुसपैठ गर्ने शक्तिहरूको संलग्नता स्पष्ट देखिन्छ। यसरी शान्तिपूर्ण आन्दोलनलाई अपहरण गरेर देशलाई संवैधानिक शून्यतामा धकेल्ने प्रयास भइरहेको सङ्केत देखिन्छ। राष्ट्रपतिको भूमिका र सेनाको मौनता। आन्दोलन हिंसात्मक बन्न थालेपछि पनि सरकारले सेना परिचालन नगर्नु दुखद रह्यो। यसले मुलुकको सुरक्षा संयन्त्र कमजोर भएको देखायो। अर्कोतर्फ प्रधान सेनापतिले समेत विवादास्पद व्यक्तिहरूलाई बोलाएर अन्तरिम सरकारको विकल्पबारे छलफल गर्नु उपयुक्त देखिँदैन। राष्ट्रपति जनताको प्रतिनिधि होइन, संवैधानिक मर्यादामा बाँधिएको संस्था प्रमुख हुन्। त्यसैले यस्तो संवेदनशील बेलामा उनले संविधानको बाटोबाट मात्र निकास दिनुपर्ने हुन्छ। वास्तवमा नेपालमा जन्मिएको जेनजी आन्दोलन केवल भ्रष्टाचार विरोधी विद्रोह होइन, यो अर्धसामन्तवादी संरचना र राजनीतिक कुसंस्कार विरुद्धको ऐतिहासिक चुनौती हो। यसले केवल नेपालको राजनीति मात्र होइन, विश्वकै राजनीतिमा नयाँ प्रश्न उठाएको छ। युवा पुस्ताले सत्ता र विचारमा निर्णायक भूमिका खेल्ने समय सुरु भएको छ। युवाको उत्साह, पुराना पुस्ताको अनुभव र संस्थागत संरचनाबीच सहकार्य भयो भने मात्र अब नेपाल स्थिर र समृद्ध भविष्यतर्फ अघि बढ्नेछ। तर जबसम्म समूहगत, व्यक्तिगत वा दलगत स्वार्थभन्दा माथि उठ्न सक्दैन, तबसम्म मुलुकले सही गति लिन सक्दैन। त्यसैले आजको आवश्यकता साझा प्रयत्न, पारदर्शी नेतृत्व र भविष्यप्रति जिम्मेवार दृष्टिकोण हो। यही बाटोले जेनजी आन्दोलनलाई असन्तुष्टिबाट परिवर्तनतर्फ र निराशाबाट आशातर्फ लैजानेछ। स्थायित्व र शान्तिको लागि जेन एक्सको राजनीतिक सामाजिक अनुभव, जेनजीको ऊर्जा, सक्रियता, सिप, ज्ञान, अनुभवलाई जोडेर साझा क्षेत्रीय युवा र राजनीति लक्षित रणनीति विकास गरेर जान जरुरी छ।
हो दर्शकवृन्द, सत्तामा हुँदा होस् वा बाहिर, ओलीले बारम्बार सार्वजनिक मञ्चमा दिने भाषणहरूले उनको दम्भी शासन शैलीलाई प्रष्ट पार्छ। उनले एकपटक नभई पटक पटक जनताका संवेदनशील मुद्दाहरूलाई मजाक बनाए। यस्तै ओलीले सार्वजनिक मुद्दामा भ्रष्टाचारीको मुख हेर्दिन भनेका थिए, तर व्यवहारमा उनैले कुनै न कुनै रूपमा भ्रष्टाचारीहरूलाई काखी च्यापेको देखियो। उनले आफूलाई हात्ती झैँ ठाने र अरूलाई भुसुना। अन्तत उनी भुसुनाकै शिकार भए। सायद अब उनको दम्भ ढलेको हुनुपर्छ, तर उनीसँगै देशको पहिचान समेत तहस नहस भएको छ। कैयौं ऐतिहासिक धरोहरहरू आज खरानीमा परिणत भएका छन्। प्रसङ्ग अझै बाँकी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, भ्रष्टाचार विरुद्धको आवाज नेपालमा नयाँ होइन, तर यसपटक युवाले उठाएको स्वर डिजिटल शक्ति र सडक आन्दोलनको संयोजन थियो। यो आन्दोलनले युवा पुस्ता आफ्नो अधिकारको संरक्षणका लागि सजग छ र आफ्नो भविष्यलाई जोखिममा पार्ने निर्णयलाई स्वीकार गर्न सक्दैनन् भन्ने देखाएको छ। अभिव्यक्तिको स्वतन्त्रता, पारदर्शिता र समान अवसरको माग गर्दा यस पुस्ताले लोकतन्त्रको मौलिक मूल्यलाई उजागर गरेको छ। यो आन्दोलनले भविष्यमा नेपालमा राजनीति, नीति र नेतृत्वको शैली कस्तो हुने भन्ने प्रश्नलाई गम्भीर रूपमा उठाएको छ।
जेनजी प्रदर्शनको दोस्रो दिन आन्दोलनले उग्र रूप लिँदा मुलुक क्षणभरमै तहस नहस बन्यो। आक्रोशित आन्दोलनकारीले निजी र सरकारी सम्पत्तिमा अन्धाधुन्द आगो लगाउँदा सबै खरानीमा परिणत भयो। शीर्ष नेताहरूको घर दनदनी बलेर क्षणभरमै खरानी भए। नेताको घर आन्दोलनकारीको निशानामा पर्दा ठूलो क्षति भएको छ। यसबाट उनीहरू कालो धनमा सुतेको पुष्टि भएको छ। स्थिति नियन्त्रणबाट बाहिर गएपछि पदबाट राजीनामा दिएर भागेका प्रधानमन्त्री केपी शर्मा ओलीको पुर्ख्यौली घर समेत जलाइएको छ। तेह्रथुम, झापा र भक्तपुरको बालकोट स्थित घर अब तस्बिरमा मात्र देख्न सकिन्छ। यस्तै नेकपा एमालेका नेताहरू ईश्वर पोखरेल, विष्णुप्रसाद पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, गोकुल बास्कोटा, महेश बस्नेत, पदम गिरी, सुरेन्द्र पाण्डे, रघुवीर महासेठ, योगेश भट्टराईको घरमा समेत क्षति भएको छ।
हामीले के गर्यौँ भने हाम्रो गल्ती कहाँनिर भयो त भन्दाखेरि जनतालाई चाहिँ बसको भाडा तिर्ने पैसा छैन होइन, तर नेतालाई चाहिँ प्राडो र पजेरो चाहियो हुनाले नै समस्या आएको हो। अनि मन्त्री हुने बित्तिकै प्राडो चाहिँ किन चाहियो त भाइ?
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको बुढा नीलकण्ठ र उनकी पत्नी आर्जु राणा देउबाको कञ्चनपुर स्थित घरमा पनि आगजनी भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको बोहराटार स्थित घर जलेको छ। काङ्ग्रेसबाट क्षति भोग्नेमा अन्य नेताहरूमा पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाशमान सिंह, दीपक खड्का, रमेश लेखक लगायत नेताहरू रहेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार र चितवनको शिवनगर स्थित निवासमा आगो लगाइएको छ। उनकी छोरी गङ्गा दाहाल सहित माओवादी नेताहरू नारायण काजी श्रेष्ठ, नन्दबहादुर पुन, कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, माधव सापकोटा, अधिवक्ता नारायण बिडारीको घरमा समेत आगलागी हुँदा ध्वस्त भएको छ। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारी, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव एवं प्रदीप यादवको घर पनि आन्दोलनकारीको निशानामा परेको थियो। यसरी नेताको घर जल्दा स्रोत नखोलेको कालोधनको थुप्रो खरानी भएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा तथा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबाको घरमा त पैसा राख्ने सुरुङ नै फेला परेको छ भने जलेको भग्नावशेषमा सुन चाँदी खोज्नेको भिड लागेको थियो। लाखौं पर्ने मदिराहरू पनि भेटिएको थियो भने आन्दोलनकारीको आक्रमणमा परी देउबा दम्पति घाइते पनि भएका थिए।
जनता केन्द्रित हुन राजनीति हुन सकेन भने व्यवस्थामाथि नै प्रश्न आउँदो रहेछ। जनता केन्द्रित राजनीति हुन सकेन भने राजनीति गर्नेहरू अपमानित हुनु पर्दो रहेछ, सुरक्षित हुँदो रहन्छौ, तिम्रो परिवार सुरक्षित नहुने रहेछ। एउटा मेसेज हो यो। यो नेपालको लागि, नेपालको आउँदो भविष्यको लागि होइन, सयौं वर्षसम्मको लागि यो एउटा टर्निङ पोइन्ट हुन सक्छ।
प्रचण्डको खुमलटार स्थित घरमा देशी विदेशी पैसाको चाङ खरानी भएको भेटिएको थियो। तात्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा पनि उत्तिकै नेपाली पैसा र डलर खरानी भएको थियो। मन्त्री निवासमा महँगा विलासी सामग्री र मदिराहरू भेटिएका थिए। यी घटनाहरूबाट नेताहरूले साँच्चै कति अकुत सम्पत्ति आर्जन गरेको रहेछ छर्लङ्ग भएको छ भने उनीहरू कति आलिसान जीवनशैलीको शौखिन रहेछन् भन्ने देखाएको छ। के तिनीहरूले ती पैसामा सुतेर विलासी जीवन अँगालेर कहिल्यै जनताको बारेमा सोच्न भ्याए होला त? यति मात्र होइन, आन्दोलनमा राष्ट्रिय तथा निजी सम्पत्तिको पनि तहस नहस भएको छ। जेनजीले प्रदर्शनसँगै आगलागी गर्दा मुख्य प्रशासनिक संरचना सिंहदरबार, राष्ट्रपति भवन, शीतल निवास, प्रधानमन्त्री निवास बालुवाटार, सर्वोच्च अदालतसहित देशभरका करिब 120 प्रशासनिक भवन, प्रहरी पोस्टहरू, 30 भन्दा अधिक सुपरमार्केट, निजी व्यावसायिक संस्था, 40 भन्दा अधिक नेताहरूका निवास र व्यक्तिगत आवासहरूमा आगजनी भएको छ। यस्तै पालिका र वडा कार्यालयहरू, प्रहरी प्रभागहरू, प्रादेशिक निकायहरू समेत आन्दोलनकारीको नजरबाट बच्न सकेन। आगजनी भएका सबै सरकारी कार्यालयहरूमा अधिकांश सरकारी दस्तावेजहरू ध्वस्त भएका छन्। प्रारम्भिक आकलन अनुसार कुल ग्राहस्थ उत्पादन जीडीपीको कम्तीमा 2 देखि 6% सम्म आर्थिक क्षति भएको छ। रकममा यो क्षति कम्तीमा 1 खर्ब 25 अर्बदेखि अधिकतम 4 खर्ब रुपियाँसम्म पुग्न सक्नेछ। यस्तै भाटभटेनी, सिजीका सोरुम सहित व्यावसायिक प्रतिष्ठानहरूको भण्डारहरूमा समेत सामान, फर्निचर, सजावटी सामान, कार्यालय उपकरण, कम्प्युटर, अभिलेख एवं डाटा आगजनी वा लुटपाटद्वारा नष्ट भएको आकलन गरिएको छ।
अर्को विद्रोहको कारण चाहिँ के पनि हिपोक्रेसी, बाहिर एउटा कुरा गर्ने, भित्र काम अर्कै गर्ने। नेपाली समाजमा व्याप्त रहेको यो अर्को एउटा समस्या हो हिपोक्रेसी। तपाईँ जे गर्नुहुन्छ त्यो बोल्नु नै हुन्न। दुनियाँलाई देखाउनको लागि, सस्तो लोकप्रियताको लागि, पपुलिस्ट हुनको लागि, पपुलिजमको लागि एउटा कुरा बोलिदिने, काम चाहिँ अर्कै गर्ने। जनताले त्यो कुरो अहिले देखे, सबै कुरो ट्रान्सपरेन्ट भयो।
जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले 2 दर्जन होटलमा क्षति पुगेको जनाएको छ। प्रदर्शनकारीहरूले गरेको आन्दोलनका क्रममा देशभरका होटलहरूमा ठूलो क्षति पुगेको छ। प्रारम्भिक विवरण अनुसार 2 दर्जन होटलमा क्षति पुगेको होटल सङ्घ नेपालले जनाएको छ, जसमा करिब 25 अर्बको नोक्सानी पुगेको सङ्घले जनाएको छ। आन्दोलनमा घुसपेट हुँदा हजारौं कैदीबन्दी भागेका छन्। विशेष गरी रासपा सभापति रवि लामिछाने छुटाउन रासपा समर्थक आन्दोलनकारी बनेर नक्कु कारागार पुग्दा रविसँगै त्यहाँ रहेका 1200 भन्दा धेरै कैदीबन्दी भागेका थिए। यस घटनापछि देशैभरिका कैदीबन्दी आफूहरू पनि निस्कन पाउनुपर्ने माग गर्दै आक्रोशित हुँदा 9 जनाले ज्यान गुमाए भने 25 भन्दा धेरै घाइते भएका छन्। अहिले पनि भागेका 14,000 भन्दा बढी कैदीबन्दी मध्ये 3,000 मात्र कारागार फर्किएका छन्। अब ती भागेका कैदीबन्दीको जिम्मा कसले लिन्छ र फिर्ता ल्याउने काम कसरी गर्न सकिन्छ, चुनौतीपूर्ण देखिन्छ।
जम्मा कैदीतर्फ 13,365 जना बाहिर गए र बाल सुधार गृहतर्फ 964 जना बाहिर हिँडे। जम्मा 14,329 जना बाहिरको अवस्था थियो र त्यसमध्ये फिर्ता चाहिँ टोटल गरेर 3,730 जना फिर्ता आएको छ। र अब आउन बाँकी भनेको 11,613 जना अझै फर्किन बाँकी रहेको छ।
नेपालमा नयाँ राजनीतिक परिस्थिति। मुलुकमा दशकौंदेखिको व्यापक भ्रष्टाचार विरुद्ध जेनजीले गरेको आन्दोलन सफलताका फलस्वरूप नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार अपदस्थ हुन गयो र अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी छन्। उनी प्रधानमन्त्री भएसँगै अब बाहरूले चलाएको देशको बागडोर आमाले गर्दैछिन्, तर उनको बाटो सहज भने देखिँदैन। सुशीलाको काँधमा जिम्मेवारी यसरी आइपुग्यो जसको कल्पना कसैले गरेका थिएनन्। सामाजिक सञ्जाल एवं भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनको दोस्रो दिन प्रदर्शनले उग्र रूप लिएपछि प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई नेपाली सेनाले सुरक्षित स्थानमा लगेर राख्नु पर्यो। देश सरकारविहीन भएपछि प्रधान सेनापति अशोक राज सिगदेलको सहजीकरणमा जेनजी आन्दोलनका प्रतिनिधिसँग लामो वार्तापछि राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते राति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। लगत्तै उनकै सिफारिस बमोजिम राष्ट्रपतिले संसद प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा गरेका छन्। यस आन्दोलनसँगै पुरानो राजनैतिक प्रणाली अहिले भत्किएको छ। अब नयाँ भ्रष्टाचार मुक्त प्रणाली स्थापना गर्न अन्तरिम सरकार सक्रिय हुनुपर्ने देखिन्छ। नेपालका युवाहरूलाई रोजगारीको ग्यारेन्टी कसरी गर्न सकिन्छ? राष्ट्र प्रमुख, सरकार प्रमुख, संसद सदस्यहरू र उच्चपदस्थ अधिकारीहरू र तल्लो तहका सार्वजनिक सेवाकर्मीहरू, प्रहरी र सेनासहित सरकारी कर्मचारीहरूलाई कसरी प्रयोग गर्ने योजना बनाउन आवश्यक छ। साथै भ्रष्टाचार कसरी रोक्ने र भ्रष्टाचारलाई कसरी दण्डित गर्ने, सामाजिक सुरक्षा कसरी व्यवस्थापन गर्ने लगायतका विषयहरू पनि मुख्य रूपमा समाधान गर्न आवश्यक छ। यस्तै वर्तमान जागरुकतालाई सङ्गठित रूपान्तरण गर्नु जेनजीको लागि चुनौतीपूर्ण हुनेछ। क्रान्ति प्रतिक्रान्तिमा परिणत हुन सक्छ भन्नेमा जेनजीहरू सतर्क हुनुपर्नेछ। दुई दिनको आन्दोलनका क्रममा धेरै निर्दोषहरूको हत्या भएको र सयौं घाइते भएका छन्। यी सबै हत्या र विनाशका लागि वास्तवमा को जिम्मेवार छ भन्ने विषयको अनुसन्धान गरिनु आवश्यक छ। यस्ता हिंसात्मक कार्यबाट कसलाई फाइदा हुन्छ? के नेपाललाई अस्थिर बनाउन चाहने राष्ट्रिय वा अन्तर्राष्ट्रिय शक्तिहरू छन्? अचानक कसरी यति धेरै सङ्गठित हिंसा नेपालभर फैलिन सक्छ? राष्ट्रिय सुरक्षा संयन्त्र के गरेको थियो भन्ने प्रश्न आम नागरिकले गरिरहेका छन्, जुन अहिलेको अवस्थामा स्वाभाविक पनि देखिन्छ।
दर्शकवृन्द, यस पूर्व पनि no not again, rage against rape, enough is enough सञ्चालनमा आएका थिए। विभिन्न उद्देश्यका साथ सुरु भएका अभियानको नाममा नागरिक सडकमा आएका थिए। यी सबै उदाहरणहरूले नेपालमा युवा पुस्ताले विगतदेखि नै परिवर्तनको बाटो देखाउने काम गर्दै आएको प्रमाणित गर्छन्। जेएनजीको आन्दोलनले यसपटक फरक आयाम बोक्यो। यो डिजिटल माध्यममा सुरु भएर सडकसम्म पुग्यो। यो विश्वव्यापी ट्रेन्डको प्रभाव मात्र नभई नेपालकै राजनैतिक र सामाजिक संरचनामा देखिएका समस्याहरूको परिणाम पनि हो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, मुलुकमा दशकौंदेखिको व्यापक भ्रष्टाचार विरुद्ध जेएनजीले गरेको आन्दोलनले मूर्त रूप लिँदा ओलीको सरकार अपदस्थ भयो। दुई दिनको आन्दोलनका क्रममा धेरै निर्दोषहरूको हत्या भयो भने सयौं घाइते भए। यी सबै हत्या र विनाशका लागि वास्तवमा को जिम्मेवार छ भन्ने विषयको अनुसन्धान गरिनु आवश्यक छ। के नेपाललाई अस्थिर बनाउन चाहने राष्ट्रिय वा अन्तर्राष्ट्रिय शक्तिहरूले नै तहस नहस बनाउने भूमिका खेलेका हुन् त? यस घटनाका सन्दर्भमा नयाँ बनेको सरकारले गम्भीरताका साथ मनन गर्दै अनुसन्धान गरी दोषीमाथि हदैसम्मको कारवाही गर्न जरुरी छ।
विश्वका विभिन्न देशमा यति बेला 27 वर्षभन्दा कम उमेर समूहका युवा पुस्ता अर्थात् जेनेरेसन जेडले सामाजिक सञ्जालको प्रयोग गर्दै भ्रष्टाचार, आर्थिक असमानता, अलोकतान्त्रिक शासन र महँगी विरुद्ध आवाज उठाउँदै आएका छन्। सन् 2018मा स्विडेनमा जलवायु परिवर्तनको असरका विरुद्ध यो पुस्ताले आन्दोलनको सुरुवात गरेको थियो। त्यसपछि सन् 2020मा अमेरिकामा काला जातिमाथि भएको दमन विरुद्ध विश्वभर विरोध प्रदर्शन भयो। युवाहरूले आफ्नो आवाजलाई बिस्तारै बुलन्द गर्दै लगेका बेला सन् 2024 जुनबाट केन्यामा भएको आन्दोलनले हिंसात्मक रूप लियो, जसमा 65 जनाभन्दा बढीले ज्यान गुमाएका थिए। तत्पश्चात युवा पुस्ताको आन्दोलन अहिले विश्वभर फैलिएको छ। मङ्गोलिया र केन्यामा भएको आन्दोलनले तत्काल सफलता पाएका छन् भने सर्बिया, मालीमा उच्च दबाव सिर्जना गरेका छन्। यी आन्दोलनहरूको एक साझा विशेषता भनेको विकेन्द्रीकृत नेतृत्व, रचनात्मक रणनीति र सरकारी दमनका बावजुद पनि निरन्तरको प्रदर्शन हो। जेनजी आन्दोलनहरूको शक्ति डिजिटल प्लेटफर्म हो। यसमा स्वस्फूर्त सहभागिता र नैतिक उद्देश्यमा आधारित हुन्छ, तर जनसमर्थन कमजोर पार्न, आन्दोलनको वैधता प्रश्न ल्याउन र सरकारलाई कडा दमन गर्न सहज वातावरण निर्माण गर्न घुसपैठ हुने खतरा अत्याधिक हुन्छ। यस्ता घुसपैठले यी आन्दोलनलाई हिंसात्मक, चरमपन्थी वा अव्यवस्थित देखाउने खतरा बढाउने भएकोले त्यसतर्फ सचेत हुन जरुरी हुन्छ। धेरै आन्दोलनमा देखिएको क्षति यही कारण हो। बङ्गलादेशमा 30% सरकारी जागिरको कोटालाई लिएर आन्दोलन सुरु भयो, जुन 1971को मुक्ति सेनाका सन्तानलाई आरक्षित गरिएको थियो। यसलाई सरकारी नेपोटिजम भनेर आलोचना गरियो। आन्दोलन प्रधानमन्त्री शेख हसिनामाथि केन्द्रित थियो। आन्दोलनलाई दमन गर्न सुरक्षा बलले कठोर कदम चाले पनि अन्ततः प्रधानमन्त्री हसिना देश छाड्न बाध्य भइन्। घटनामा 1000 भन्दा बढी प्रदर्शनकारीको ज्यान गएको रिपोर्टहरू आएका थिए। श्रीलङ्कामा पनि युवाहरूको सहभागिता भएको अरागायला आन्दोलनले सन् 2022मा गहिरो राजनीतिक परिवर्तन ल्यायो। सन् 2021मा रासायनिक मलमाथिको प्रतिबन्धपछि उत्पन्न कृषि सङ्कटको ग्रामीण क्षेत्रमा असन्तोष फैलायो। त्यसपछिका आर्थिक सङ्कट, भ्रष्टाचार र राजापाक्से परिवारको सत्ता लोलुपताले जनमानसमा आक्रोश झनै बढायो। युवाहरूले प्रणालीगत परिवर्तनको माग गरे। अन्ततः राष्ट्रपति गोताबाया राजापक्ष देशबाट भागे र सन् 2024मा नयाँ सरकार निर्वाचन भयो। यी आन्दोलनहरू सबैले देखाउँछ कि युवाहरू राजनैतिक बहिष्करण, आर्थिक अपारदर्शिता, भ्रष्टाचार र अवसरको अभावबाट अत्यन्तै आक्रोशित छन्। यिनीहरूले सत्तासीन परिवार, राजनैतिक वंशज र भ्रष्टतन्त्रलाई चुनौती दिइरहेका छन्।
भ्रष्टाचारी जतिले सबैले कारवाही हुनुपर्छ। भ्रष्टाचारी जतिले है, जति पनि लगाएर अहिले म लगाएर आएछन् यो ब्यारेकमा, तिनलाई छानबिन गरेर कारवाही हुनुपर्छ। च्याप्चेसम्म जेल हाल्नुपर्छ। त्यति मैले तिनीले गर्दा यो भएको त हो नि। गर्नुहुन्छ भन्ने मलाई चाहिँ आश छ है। धेरै त ट्याम नहोला, चुनावसम्म मात्रै होला होइन, गर्नुहुन्छ होला। चुनावबाट पछि आउने पनि राम्रै होला।
यो अवस्था आएको कारण चाहिँ के भन्दाखेरि असन्तुष्टि र उसले गर्दाखेरि हो, अन्याय र अत्याचारको उसमा होइन। यो किनभने धेरै नै यो सहेर सहन नसक्ने भएर यो एउटा विद्रोह नै हो, एउटा एक प्रकारको। यो हरेक मान्छेमा चाहिँ नि यो भावना चाहिँ छ, किनभनेदेखि यस्तो भएको छ, यस्तो यो जुन हरेक मान्छेहरू अहिले पीडामा छ नि त, धेरै दुःखमा छ, धेरै मन रोएको छ कि मान्छेहरू। नेतालाई राम्रो पहिला भगवानै मानेको थिए होइन, उनीहरूको व्यवहारले गर्दाखेरि पछि चोरे डाँका नै भएर निस्क्यो नि त उहाँहरू।
यो दुई दिनको बीचमा जेनजी आन्दोलनको सङ्गठन बिना नै जुन सामाजिक र राजनैतिक शक्ति देखायो, राजनैतिक उथल पुथल ल्यायो, निकट भविष्यमा नेपालको राजनैतिक अभ्यासमा जेनजी पुस्ताको दबदबा बढ्ने निश्चित छ। तर चुनौती के हो भने सङ्गठनात्मक संरचना र दीर्घकालीन वैचारिक आधारको अभाव भने यसमा छ। अर्कोतर्फ जेनजी पुस्ताले गरेको यो विद्रोहले के पनि सङ्केत गर्छ भने जेनजी भन्दा पहिलाको राजनैतिक नेतृत्व र उपस्थितिबीच कसरी समन्वय मिलाउने भन्ने देखाएको छ। यी दुई बीच राजनैतिक रूपमा मिलाउन सकेको खण्डमा पनि बुझाइबीच रहेको अन्तर कसरी कम गर्ने भन्ने प्रमुख कारण बन्ने देखिन्छ। यदि यो पुस्ताले आफूलाई राजनीतिक कार्यक्रम र विचारधारामा सङ्गठित गर्न सकेन भने आन्दोलन क्षणिक बन्न पनि सक्छ। त्यति बेला सिङ्गो राजनैतिक प्रणालीमा समस्या त आउन सक्ने नै भयो, तर त्यस सङ्कटलाई समाधान गर्न सम्भावित आधार के हुन सक्छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। यदि सङ्गठन र सिद्धान्त सँगै जोडियो भने यसले नेपालको सत्ता संरचनालाई मात्र होइन, सम्पूर्ण दक्षिण एसियाली राजनीतिक संस्कृतिलाई हल्लाउन सक्छ। त्यति बेला पुराना र स्थापित राजनीतिक सिद्धान्त र विचारबीचको समायोजन कसरी गर्दै लैजाने भन्ने पनि बहसको विषय जन्मेको छ।
तपाईँले के भन्ठान्नु भएको छ? जेनजी सबैले चुनाव जित्छन्? जेनजीको मेजोरिटी हुन्छ? संसद त यही हो, संसदको चुनावमा त जानै पर्छ। फागुन 21 गते चुनाव त छ, घोषणा गरेको छ। त्यसैले जेनजीका साथीहरूले आफूलाई ऱ्यापिडली तपाईँहरू काम गर्नु 18 घन्टा नसुतिकन 4 घन्टा 5 घन्टा सुतेर 18-19 घन्टा काम गर्नुपर्ने स्थिति छ। तपाईँले राजनीति विश्वविद्यालय समाप्त पारेको छ काङ्ग्रेस एमाले माओवादीले कार्यकर्ता भर्ती गरेर।
डेमोक्रेसीमा देखिएको सुशासनको अभाव, मौलाएको भ्रष्टाचार, त्यसलाई मिलेको राजनैतिक संरक्षण, प्रश्रय पाएको नातावाद, नेपोटिजम अर्थात् जेनजीले निर्माण गरेको शब्दावली नेपो बेबी, न्यायिक तरलता हेर्दा यसको बेसिक प्रिन्सिपलमा नै खोट छ कि भनेर भन्ने ठाउँ पनि दिएको हुँदा यो एउटा सिस्टमको असफलता हो कि जस्तो पनि देखिन्छ। यसको विकल्प के हुन्छ त भनेर बहस गर्ने ठाउँ पनि मिलेको छ।
दर्शकवृन्द, जे भयो राम्रैका लागि भयो र अब जे हुनेछ राम्रो हुनेछ भन्ने सकारात्मक सोचका साथ सबैले राष्ट्र पुनर्निर्माणमा योगदान गर्न आवश्यक छ। यदि यो नयाँ सरकारले जनताको भावनालाई कदर गर्न सकेन र आफ्नो जिम्मेवारीबाट भाग्यो भने त्यसको परिणाम अझ डरलाग्दो हुनेछ। जेनजी पुस्ताले सरकार बनाउन सक्छ भने फेरि सरकार ढाल्न पनि सक्छ। यो आन्दोलन एउटा सुरुवात मात्र हो। यो सरकारले राम्रो काम गरेर जनविश्वास जित्यो भने देशले नयाँ बाटो लिनेछ, होइन भने अब कुनै पनि सरकारलाई सुख हुने छैन। यो देशका युवाहरूले परिवर्तनको ज्वाला बालिसकेका छन्। अब यो ज्वालालाई आशाको प्रकाशमा बदल्ने वा खरानीको थुप्रोमा परिणत गर्ने निर्णय नयाँ सरकारको हातमा छ। हामीले उनीहरूलाई निरन्तर खबरदारी र निगरानी गरिरहनेछौँ। हवस् त आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।